गाँजालाई धेरै अर्थमा दुरुपयोग गरिए पनि यसको फेरि मेडिकल भ्यालु हुँदै नभएको चाहिँ होइन। त्यसकारण कहिलेकाहीँ गाँजा खेतीको बारेमा धेरै वकालत पनि गरेको भेटिएको छ। आज मैले गाँजाको मेडिकल लगायत अरू के कुरामा गाँजालाई प्रयोग गर्न सकिन्छ, गाँजा खेतीको उपयोगिता चाहिँ के हो, यसको अर्थ दुरुपयोग छैन भन्ने होइन, दुरुपयोग हानिकारक छ, तर गाँजाको उपयोगी प्रयोग पनि हुन सक्छ। यो सम्पूर्ण मैले सिम्बोलिक रूपमा यो गाँजाको चाहिँ एउटा गाँजा खेतीको एउटा सिम्बोल बनाएँ। यो एउटा हर्ब्स सर्भ्स जुन हो बुट्यान हो, यसमा पात र फुललाई, गाँजाको पात र फुललाई औषधि बनाउन, आनन्द लिनको लागि रिक्रिएसनको रूपमा प्रयोग गर्न, चिया घाउहरूमा बासनाको रूपमा प्रयोग गरिन्छ। त्यस्तै जराको समेत प्रयोग छ। जराले माटोको गुण सफार्नेदेखि लिएर कम्पोस्टिङमा सहयोग गर्ने औषधिहरू बनाउन सकिन्छ। त्यस्तै सिड अथवा यसमा हुने बिउबाट तेल, फ्युल, कस्मेटिक, बासनादार चिजहरू र इभन प्रोटिन पाउडर बनाउन समेत प्रयोग गर्न सकिन्छ। र यो गाँजाको जुन काण्ड छ, यो काण्डबाट डोरी बनाउन, कागज बनाउन, टेक्सटाइल उद्योगहरूमा प्रयोग गर्न सकिन्छ। यसरी बहुउद्देश्य हिसाबले यदि कानुन ऐनले बडो नियन्त्रण गरेर यसको प्रयोग गरियो भने यो बहुउपयोगी चिज हो गाँजा खेती। तर यसको अन्य मेडिकल दुरुपयोगहरू बढी भएको हुनाले यसको लागि ऐन कानुनहरू चाहिँ फेरि अत्यन्तै महत्त्वपूर्ण रूपले जरुरी छ।